नमस्ते।
नमस्ते।
फ्याटम्यान दाई, एक दुईजना मान्छेहरूले दिदी बहिनीमाथि धेरै नै अत्याचार गरिरहेछ।
कहिलेसम्म सहने यस्तो अत्याचार?
त्यही त भनेको फ्याटम्यान दाई, अनुहार पनि फेरि ठ्याक्कै तपाईँकै जस्तो छ क्या, मा कसम भनेको। हेर्नु तपाईँको यता मेलातिर हराएको थियो तपाईँको भाइ, हेर्नुहोस् त यता।
अरूको घरबार बिगारेर अरूलाई रुवाएर मायासल
सला राम्रो शब्द बोल्ने मान्छेहरूको लागि यहाँनिर कुनै पनि ठाउँ छैन। फ्याटम्यान दाई हेर्नुहोस् त, तपाईँ जस्तो मान्छे म जस्तो मान्छे भएको ठाउँमा कसैले आएर यति राम्रो शब्दहरू बोलेको सुहाउँछ भन्नुहोस् त? सुहाउँछ? सुहाउँदैन नि। अनि यो चाहिँ टोटल्ली रङ हो नि, मलाई चाहिँ एकदम रङ लाग्यो, तपाईँलाई के लाग्छ भन्नुहोस् त?
मलाई चाहिँ त्यो that's totally रङ जस्तो लाग्यो है।
रङै हो नि यो सब कुराहरू त। हेर्नु न, अब तपाईँको अनुहार परेको गोरु रहेछ त्यो होइन, तपाईँको अनुहार कति राम्रो छ हेर्नु न, फेरि त्यसलाई हेर्दाखेरि चाहिँ कस्तो गोरु जस्तो देखिने क्या होइन। हेर्नुहोस् न, कन्ट्रोभर्सीमा तान्ने क्या मान्छेहरूलाई, कन्ट्रोभर्सीमा अलिकति तान्ने, अनि एउटा कन्ट्रोभर्सी बनायो अनि अर्कोचोटि फेरि उताबाट रिप्लाई आएपछि यताबाट फेरि रिप्लाई दिने चाहिँ नहुँदो रहेछ कि। अनि त्यहाँबाट चाहिँ उसले चाहिँ के गर्दो रहेछ भने त्यही त्यो तपाईँकै जस्तो अनुहार परेको त्यो गोरु, तपाईँको भाइ साइ त कोही पनि होइन होला, तर कस्तो नि त तपाईँकै जस्तो अनुहार परेर चाहिँ अनि त्यस्तो नराम्रो काम गर्दै त नहिँड्नु पर्ने हो नि त त्यसले, हो कि होइन भन्नुहोस् त? तपाईँ यति राम्रो राम्रो काम गर्दै हिँड्नुहुन्छ अनि त्यसले त तपाईँको अनुहार बोकेर गोरु जस्तो बाँदरको अनुहार थोपडा साले त्यसको टाउकोमा चाहिँ तालुमा त्यसको आलु पनि फल्दैन होला, कपाल कहाँबाट फलोस्, झन् यहाँनिर त्यो छक्का हो क्या हो नि त्यो त नि, दारी पनि छैन यता यता। तपाईँको त अलिअलि पलाउँदो रहेछ, अलिअलि देखिरहेको हुन्छ, त्यो गोरुको त साले छक्कै होला क्या त्यो, यसो म सोच्छु होइन। अनि त्यो कन्ट्रोभर्सी तानिसक्यो, कन्ट्रोभर्सीबाट उताबाट एउटा रिप्लाई आइसक्यो, अनि यताबाट रिप्लाई दिने चाहिँ अब टपिकै छैन क्या त्योसित, तपाईँको जति बुद्धि नै छैन त्योसित, हेर्नु न होइन।
हेर झुसे, त दाँत हुँदै धेरै भुक्न बन्द गर होइन, तेरो यो एउटा लाटो छोरालाई उपचार गर होइन। हेर
अनि टपिकै छैन रिप्लाई दिने, अब त्योसित अप्सनै छैन केही पनि। अनि छोरालाई तान्ने, त्यसको छोरालाई तान्ने, त्यसको छोरीलाई तान्ने, त्यसको बुढीलाई तान्ने, फोटो ठ्याक्क यसरी यहाँनिर ठ्याक्क एउटा फोटो राखिदिने होइन। अनि त्यहाँबाट अब छोरा, यो अपाङ्ग छोरालाई त हस्पिटल लग, तैँले रोलेक्सको घडी किनेस्, तैँले खाते, त साले कहाँबाट ल्याइस् त्यत्रो पैसा भन्ने होइन। अब पर्सनल लाइफहरूतिर जाने होइन, अब उसले कमाएको होला नि। अब तपाईँ हुनुहुन्थ्यो भने त त्यस्तो गर्नुहुन्न थियो। हेर्नु तपाईँको अनुहार भएको त्यो गोरु मासले खाते, त्यसले चाहिँ त्यसो गर्दो रहेछ क्या। अनि अलिकति तपाईँले सम्झाउनु पर्यो क्या।
यसरी मान्छेको डिसरेस्पेक्ट गर्ने भाइ, तेरो कुन दिन माछालाई फेरि तँसँग भेट होस् न फेरि मेरो।
फ्याटम्यान दाइसित भेट मात्रै होस् न, तेरो छाला यस्तो काटेर होइन, मुखबाट यो हात चाहिँ मुखबाट यस्तो भित्र हालेर त्यो आन्द्राभुँडी स्वात्त निकालेर फिटमेन दाइले पोलेर खान्छ, हेरिराख्न। फिटमेन दाइ खतरा हो नि मान्छे, होइन होइन होइन। अनि फिटमेन दाइ तपाईँलाई अर्को कुरा त सुनाउनै बिर्सेछु मैले, यसको चाहिँ बानी अलिकति कस्तो छ भने नि, अब हुन्छ नि, अब आफ्नो पनि इज्जत छैन, अब इज्जत भएको मान्छेले इज्जत दिएर बोल्ने हो अरूसित होइन। अब तपाईँको त इज्जत छ, हेर्नुहोस् तपाईँ त जसलाई पनि इज्जत दिएर बोलिरहनु भएको हुन्छ, तर यो बाँदरको थोपडा परेको त के भन्नु, तपाईँको अनुहार लिएर चाहिँ आएको रहेछ, तर यसलाई त म बाँदरै भन्छु त, कसम होला दाइ, तपाईँ नरिसाउनु है, तपाईँ त ह्यान्डसम हुनुहुन्छ, तपाईँ त आम्मामामा न आँखामा राख्दा पनि नबिजाउने खालको दाइ हुनुहुन्छ तपाईँ त होइन। यो चाहिँ साला अलिकति तपाईँको अनुहार बोकेर त आएछ, साला तपाईँको जति बुद्धि बोक्न सकेन छ क्या यसले होइन। अनि अर्को कुरा के हो भन्दाखेरि अब त्यो कन्ट्रोभर्सीमा त ल सक्यो, अब त्यो छोराहरूलाई पनि ल्यायो होइन, अनि छोराछोराहरूलाई ल्याएर पनि सकायो, अनि उसको बुढीलाई पनि तान्ने होइन, अनि बुढीलाई नाना थरी भन्ने, बिचरा त्यो बुढीको बारेमा केही थाहा छैन, बिचरा त्यो बुढीलाई पनि केही थाहा नै छैन होला, त्यो कन्ट्रोभर्सीको बारेमा पनि केही थाहा पनि छैन होला होइन। अनि उसको बुढीको फोटो कहाँ कहाँ त्यो फेसबुक सेसबुकबाट निकाल्ने खोज्ने, अनि जो जोसित कन्ट्रोभर्सी भइरहेछ उसको पनि अब आमा बाउलाई, ए तेरो आमा बाउ मऱ्यो भने तेरो आमा बाउ त मर्न आँटेको छ, यस्तो त्यस्तो आलबाल भन्ने होइन।
त एकचोटि त नेपाल त एकचोटि त मुन्टिन्छ होला, तेरो बाउआमा अब बुढाबुढी भइसक्यो, अब छिटै मर्दैछ होइन।
त्यो फोटो चाहिँ यस्तो अगाडि राखेर पुरै नाना थरी भन्ने क्या, बेसिया भन्ने, ए कतिजनाको ओछ्यान। अब बुझ्नु न तपाईँले दाइ, तपाईँ त अलिकति बुझ्नु हुने हुन्छ, यो गोरु मात्रै हो म्यासले नबुझ्ने त, रिस्पेक्ट गर्न आउँदैन क्या, अलिकति भन्नु न हो यार तपाईँ दाइ।
मासला दिमाग एउटा दिदीबहिनीलाई त्यो रेस्पेक्ट गर्ने तरिका त्यो।
रेस्पेक्ट गर्नै आउँदैन क्या यसलाई, बिना पत्तामा त्यो बिचरा दिदी बहिनी जो पाए त्यसको फोटो उठाएर बेसिया सेसिया के के भनेर हाल्छ हाल्छ होइन। कतिजनाले यस विषयमा बोली पनि सक्यो, तर यसलाई कारबाही सारबाही पनि केही भएको छैन। अब तपाईँले नै के गर्नु पर्यो, के चाहिँ गर्नु अब भन्नुहोस् त ल।
यसले जिन्दगीमा यो सुध्रेन भने गाइस सबैजनाले यसको फोटो भिडियो सहित सबै कुरा पर्दाफास गर्नुपर्छ।
अब तपाईँको साथ सपोर्ट पाइहालिएको छ हेर्नुहोस् फ्याटम्यान दाजु होइन। यो अब यो बेसिया पुरुष दिमाग नभएको, दिमागमा गोबर भरिएको मान्छेले अब अलिकति कुराहरू बुझ्छ होला, अलिकति अब आफ्नो राम्रै बाटोमा हिँड्यो, राम्रै कन्टेन्टहरू बनायो भने ल ठिकै छ होइन। फ्याटम्यान दाई अब तपाईँको साथ सपोर्ट पाइहालिएको छ।
कहिलेसम्म सहने यस्तो अत्याचार भन्नु त, कहिलेसम्म?
अब अझै पनि यस्तै गर्दै हिँड्यो भने यसलाई चाहिँ अब कारबाही त गर्नै पर्छ हेर्नुहोस् होइन, कारबाही गर्नै पर्छ। अब तपाईँ हामी मिलेर अब अझै यो भिडियो सेयर पनि गर्छन् मान्छेहरूले, अनि अझै जतिजना पनि हुनुहुन्छ सबैलाई यो यस विषयमा चाहिँ बोल्नै पर्छ, भन्नु पर्यो क्या, तपाईँले भन्नु पर्यो क्या दाइ।
यो भिडियो यति सेयर गर्नु गाइस, यति सेयर गर्नु, दुनियाँलाई देखाउनुपर्छ हाम्रो नेपाली छोरीचेली सुरक्षित छैन गाइस है, सुरक्षित छैन।
अब फ्याटम्यान दाइले त्यसको हुन्छ म कसम भगवान मार यो फ्याटम्यान दाइको अनुहार परेको मान्छेलाई मार।